बीबीसीले निकालेको त्यो वृत्तचित्र डकुमेन्ट्री को कोले हेर्नुभयो? मेरो त आँसु नै रोकिएन कि। ठ्याक्कै त्यही दिन लमा लग्यो कि त्यो बिहान सतर्क हुनु है भनेर एउटा भिडियो निकालेको थिएँ। राति सुतेर उठ्दाखेरिसम्म त सबैजनाको कति ध्वस्त भइसकेछ क्या। हरेकचोटि हेर्दा नै सम्झिँदा पनि त्यो देखेरको होइन, त्यो समय हेल्पलेस फिल भएको। कति दुःख गरेर चाहिँ नि मतदान गर्न पाएको हो नि सबैजनाले है। मतदान गर्न चाहिँ सबैजना जानुपर्छ, राम्रो मान्छे चाहिँ छानेर पठाउनुपर्छ। आफ्नो अधिकार के हो भन्ने कुरा सबैजनाले थाहा पाउनुपर्छ। कति वर्षभन्दा अगाडिसम्म त मतदान पनि गर्न पाइँदैन थियो नि। यो धेरै त्यत्तिकै पाएको अधिकार होइन, त्यत्तिकै खेर फाल्न चाहिँ हुँदैन है। हेर्नुभएको छैन भने त भिडियो गएर हेर्नुहोस्, आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस्, ती बाआमाको, ती परिवारको, ती उपचारमा खटिएका स्वास्थ्यकर्मीको, बाहिर बसेर हेल्पलेस फिल भएर बाहिरबाट हेरिरहेका मान्छेहरूको यति आत्मग्लानी हुन्छ त्यो हेर्दाखेरि। यति अझै पनि मतदान गर्ने होइन, मतदान गर्न जानु हुँदैन भनेर छोराछोरीलाई सँगै राख्न मन छ, देशलाई विकास गर्न मन छ। संसारको जुन कुनामा जाऊ आफ्नो माटो, आफ्नो देश, आफ्नो कहीँ पाइँदैन क्या। त्यसै लखटिएका छैनन् नि सबैजना, त्यतिकै भागेका छैनन् नि। आफ्नै हातमा छ क्या, सबैजनाको हातमा छ कि देशलाई उँभो लगाउने कि उँधो लगाउने भनेर। कृपया मतदान गर्न चाहिँ जानुहोस् है, त्यत्तिकै खेर चाहिँ नफाल्नुहोस्, खेर फाल्न नदिनुहोस् त्यो रगतहरूलाई। त्यो समय सम्झिँदा पनि अहिले त्यतिकै आएको होइन यो चुनाव, त्यत्रा बच्चाहरू त्यत्तिकै मरेका होइनन्। अर्थ दिनुहोस्, उनीहरूको जीवनको अर्थ राख्नुहोस्। आफ्नो बच्चा गुमाउँदा कस्तो हुन्छ तपाईँ सोच्नु पनि सक्नुहुन्न नि। कतिजनाले आफ्नो बच्चा गुमाएका छन्, सक्नुहुन्छ सोच्न? र सही मान्छेलाई, नयाँ मान्छेलाई, पढे लेखेको मान्छेलाई, अपराधीलाई होइन है, अपराधीलाई नचुन्नुहोस् है। मान्छेको मूल्य नभएको, जीवनको मूल्य भएको मान्छेलाई चुन्ने होइन है। यो चाहिँ याद गर्नुहोस्। भोट चाहिँ हान्न जानुहोस् है, भोट चाहिँ।